मुलुकको सबैभन्दा जेठो सरकारी अस्पताल वीर अस्पतालको सरसफाई अभियानलाई तीव्रता दिइएको छ। स्वास्थ्य मन्त्रालयको निगरानीमा वीर अस्पतालको सफाई अभियानलाई तीव्रता दिइएको हो। एक महिनाभित्र ट्रमा सेन्टरको भवनसहित सम्पन्न गर्ने गरी सफाई अभियानले गति लिएको अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र कुमार बस्नेतले जानकारी दिनुभयो। एक हप्ता अघि स्वास्थ्य राज्यमन्त्री पद्मा अर्यालको उपस्थितिमा वीर अस्पतालको सफाई अभियान सुरु गरिएको थियो। खेम क्लिनिङले सफाई अभियान सुरु गरेको हो। अभियान अन्तर्गत सामाजिक अभियन्ता समेत रहनुभएका हास्य कलाकार सीताराम कट्टेल धुर्मुसको नेतृत्वमा रङरोगनको काम पनि सुरु भएको छ। दुवै अभियानमा आफूहरूले सहकार्य गरिरहेको अस्पतालका निर्देशक बस्नेतले स्पष्ट पार्नुभयो।
हाम्रो कर्मचारीले रिपोर्टिङ गरे अनुसार यिनीहरू त सुत्दै सुत्दैन रहेछन् सर, रातभरि काम गर्छन् भनेर भनेको छ र यिनीहरूले 24 घन्टा काम गरेका छन् भन्न मिल्छ। उहाँहरूले कमिटी गर्नुभएको छ 15 दिनको लागि। 15 दिन वीर अस्पतालमा गर्ने, 15 दिन ट्रमा सेन्टरमा गर्ने, एक महिनामा यसलाई चाहिँ होइन रङरोगनसहित यो अलिकति सफा सुग्घरलाई चुस्त दुरुस्त पार्ने भन्ने हिसाबले सुरु गरिएको हो। र उहाँहरूले आफ्नो टार्गेटभित्र सिद्ध्याउनको लागि उहाँहरूले चाहिँ यति धेरै खटेर काम गर्नु परे भइरहेको छ कि हामी सबैले यो सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हस्पिटलले चाहिँ हामीले उहाँहरूले भनेको ठाउँहरू खाली गरिदिएका छौँ र उहाँहरूसँग हामी क्लोजली एसोसिएट भएर काम गरिरहेका छौँ। त्यो सामानहरू त कति कुराहरू उहाँहरूले नै ल्याउनु भएको छ, मिस्त्रीहरू अरू कुराहरू ल्याउनु भएको छ, त्यसले ढिलो भएको छैन। 15 दिन उहाँले गरिसकेपछि हामी त्यसलाई कन्टिन्यू गर्छौँ र उहाँहरूसँगै सहकार्य गरेर पटक पटक हामी त्यसलाई फलोअप पनि गर्ने भन्ने कुरा भएको छ।
अस्पतालले सफाई अभियानका लागि आवश्यक सामग्रीहरूको पनि व्यवस्थापन गरिएको जनाएको छ। निर्देशक बस्नेतले 15 दिनभित्र वीर अस्पतालको भवन सफाईको काम सम्पन्न हुने र त्यसपछि ट्रमा सेन्टरमा पनि सफाई अभियान सुरु हुने जानकारी दिनुभयो। सफाई अभियानले मुलुकलाई नै नयाँ सन्देश दिने पनि अस्पतालको भनाइ छ। अस्पतालका निर्देशक बस्नेतले विगतमा पनि सफाई हुने गरेको तर अहिले स्वास्थ्य राज्य मन्त्रीकै विशेष चासोमा यो अभियानले तीव्रता पाएको पनि स्पष्ट पार्नुभयो।
स्वास्थ्य मन्त्री आउनुभयो, यो परिवर्तनलाई धेरै सजिलो तरिकाले भएको छ, तर काम त भइ नै रहेको थियो नि, कामै नभए त थिएन। धेरै सहज भएको छ र धेरै परिवर्तनको अनुभूति अब आम सेवाग्राहीले गर्छन्। त्यही कर्मचारीलाई हामीले ट्रेनिङ पनि त दिइरहेका छौँ हाम्रो कर्मचारीहरूलाई। त्यो त एकचोटि सिकेपछि मान्छेले गर्नुपर्छ, अब त्यो गर्छन्। सरसफाइ एउटा अभियानमा अब स्वास्थ्य मन्त्रीज्यूको पनि विशेष चासो रह्यो, अब यो सामाजिक अभियन्ताहरूको पनि विशेष चासो भएर काम भएछ। यसमा चाहिँ म खुसी छु र यसले एउटा वीर अस्पताललाई मात्रै होइन कि होल माने कन्ट्रीलाई नै, देशलाई नै एउटा म्यासेज जाँदैछ कि गरियो भने हुने रहेछ। जसरी उहाँहरूले 24 घन्टा खटेर काम गर्नुभएको छ, यो त सबैले गर्यो भने सकिने रहेछ नि भन्ने म्यासेज गएको छ। यसले चाहिँ एकदम पोजिटिभै हो जस्तो लाग्छ मलाई।
वीर अस्पताल फोहोर भएको टिक्का टिप्पणी हुँदै आएकोमा स्वास्थ्य राज्यमन्त्री अर्यालकै अग्रसरतामा यो अभियान सुरु गरिएको हो। अभियानमा खेम क्लिनिङ र हास्य कलाकार तथा सामाजिक अभियन्ता धुर्मुसको अगुवाईमा भइरहेको छ। अस्पताल प्रशासनले अब वीर अस्पताल सदा सफाई रहने दावी समेत गरेको छ।